हेलो नमस्ते साथीहरू, आज हामी आफ्नै मोबाइलमा भएका विभिन्न आफ्ना भिडियोहरू र विभिन्न आफ्ना फोटोहरूलाई कसरी एडिटिङ गरेर आफ्नो भिडियो क्रिएट गर्ने भन्ने बारेमा हामी कुरा सिक्छौँ। अनि त्यसमा आफूलाई मनपर्ने म्युजिक कसरी राख्ने र भिडियोलाई कसरी डिजाइनिङ गर्ने, आकर्षित भिडियो बनाउने क्यापकट एप्लिकेसनबाट सिक्नेछौँ। टाइटलहरू कसरी लेख्ने, यस्ता विभिन्न कुराहरू सम्पूर्ण कुराहरू सिक्नेछौँ। त्यसको लागि आज हामी मोबाइल एप्लिकेसन क्यापकटको सहायता लिन्छौँ र क्यापकटको सहायताबाट हामी कतिको भिडियोहरू जेनेरेट गर्न सकिन्छ त्यो सम्पूर्ण कुराहरू आज म तपाईँहरूमा प्रस्तुत गर्दछु। मोबाइल स्क्रिन सेयरतिर लाग्नुभन्दा पहिला मेरो यो युट्युब च्यानल टेक टेक्निकल लाइनलाई एक लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र भन्दै आज हामी मोबाइलतिर लागौँ। Let's go. साथीहरू, हामी अब मोबाइलको स्क्रिनतिर आइसकेका छौँ। अब सबभन्दा पहिला हामी प्ले स्टोरतिर जानुहोला। प्ले स्टोरतिर जाउँ। प्ले स्टोरतिर गइसकेपछि तपाईँले सर्चमा टच गर्नुहोला। सर्चमा टच गरिसकेपछि यहाँ सर्चमा टाइप गर्नुहोला क्यापकट भिडियो एडिटर भनेर। मेरोमा यहाँ पहिला नै आइसकेको छ किनकि मैले अलरेडी डाउनलोड गरेर राखेको छ। CAPCUT CapCut video editor भनेर टाइप गर्नुहोला। यो टाइप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ जुन चाहिँ व्हाइट कलरकोमा ब्ल्याकमा यो लोगो आएको छ। यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसरी स्क्रिनभित्र लान्छ। यो स्क्रिनमा आउनुहोला। यता आइसकेपछि अब हामीले माथिपट्टि देख्न सक्नुहुन्छ प्लस न्यू प्रोजेक्ट भनेर देख्न सक्नुहुन्छ। त्यसमा टच गर्नुहोला। प्लस न्यू प्रोजेक्टमा टच गरिसकेपछि तपाईँलाई ग्यालरीभित्र लान्छ। यसले ग्यालरीभित्र भिडियो, यो भयो हाम्रो भिडियोजहरू, अनि यो मेरो भयो यो फोटोजहरू, जस्तै फोटोजहरू भयो अनि यो भिडियोमा गएपछि भिडियोजहरू भयो। अब आफूले मनपर्ने, आफूलाई बनाउनु पर्ने यहाँ भिडियोजहरू म सेलेक्ट गर्छु। जस्तै फर इक्जाम्पलको लागि म यो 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 गरी मैले प्ले गर्नु पुगेछु। सेलेक्ट गर्दा अलि मिस्टेक भएछ। यसरी मैले यो भिडियोज अहिले त्यति इक्जाम्पलको लागि म थोरै भिडियोज सेलेक्ट गरेँ किनकि भिडियो लामो भयो भने फेरि टाइम लाग्छ अपलोड गर्नुको लागि। अब मैले यहाँ नौवटा भिडियो सेलेक्ट गरेँ। नौवटा भिडियो सेलेक्ट गरिसकेपछि तल राइट साइडमा एड 9 भनेर आएको छ। एड 9मा टच गर्नुहोला। एड 9मा टच गरिसकेपछि हाम्रो सम्पूर्ण भिडियोहरू, नौवटा भिडियोहरू यहाँ अटोमेटिकली जोइन भएर एउटा सिङ्गो भिडियो बनेर आएको छ। म यसलाई प्ले गर्न चाहन्छु। प्ले गरिसकेपछि यस्तो आएको छ। जस्तै यहाँनिर यहाँसम्म मेरो एउटा भिडियो छ भने यहाँबाट यो व्हाइट लाइनमा देखिराख्नु भएको छ तपाईँले। यो व्हाइट लाइनदेखि यतापट्टि अर्को भिडियो सुरु भएको छ भने अब यसको अन्त्य यहाँ भएको छ, फेरि यहाँबाट अर्को भिडियो सुरु भएको छ। यसरी नै सम्पूर्ण भिडियो यसरी जोइन भएको आएको छ। नौवटा भिडियो मैले सेलेक्ट गरेको थिएँ। अब यो भिडियोजमा हामीले अब एडिटिङ गर्दा फर इक्जाम्पलको लागि अब सबभन्दा पहिला मैले अब यो कसरी आफूलाई मन नपर्ने पार्टहरू यहाँबाट हामीले काटेर फाल्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यसको लागि मैले अब यो भिडियोलाई स्क्रोल गरेर यहाँसम्म ल्याएँ, जुन चाहिँ डस्टबिनको पार्ट छ यहाँ मैले यहाँ ल्याएर अब यो भिडियोको लाइनमा मैले टच गरेपछि यहाँ चाहिँ व्हाइट लाइन आएको तपाईँले देख्न सक्नुहुन्छ। व्हाइट लाइन आएको छ। अब म यहाँसम्म यो भिडियोलाई काट्छु। काट्नुको लागि अब तलपट्टि यता बायाँपट्टि स्प्लिट अप्सन छ, स्प्लिटमा टच गर्नुहोला। स्प्लिटमा टच गरिसकेपछि हामीले यतापट्टिको यो डस्टबिनको पार्ट मैले यहाँबाट हटाउन चाहेको भएर म डस्टबिन भएको पार्टमा म टच गरेँ। यसले यतापट्टि, सरी, यतापट्टि टच गर्ने बित्तिकै अब यहाँ यो डस्टबिनको पार्टहरू मैले यहाँनिर आएर भिडियो कट गरेको थिएँ स्प्लिटमा गएर, अनि यो पार्ट चाहिँ मैले फाल्न खोजेको भयो। यसमा मैले टच गरेपछि यसमा चारैतर्फ व्हाइट घेरा आएको छ, सेतो घेरा आएको छ। सेतो घेरा आइसकेपछि अब यो भिडियो म यहाँदेखि यहाँसम्म काट्नको लागि फेरि मैले यहाँ टच गरेँ। पहिला टच गरिसकेपछि तलपट्टि लेयरमा यतापट्टि बायाँपट्टि डिलिट अप्सन देख्न सक्नुहुन्छ तपाईँले। मोबाइलको तल्लोपट्टि दायाँ साइडमा डिलिटमा दबाएपछि यो हाम्रो पार्ट कटेर गएको छ। अब म प्ले गरेर देखाउँछु तपाईँलाई, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो डस्टबिनको पार्टहरू यहाँबाट डिलिट भएर गएको छ। अब जस्तै अब यतापट्टि आएपछि, यतापट्टि आइसकेपछि मैले यो भिडियो मलाई अलिकति लामो लाग्यो, मैले यसलाई अब अलिकति बिचको पार्ट चाहिँ म काटेर फाल्नु चाहेँ भने फर इक्जाम्पलको लागि तपाईँलाई यहाँदेखि यहाँसम्म यो भिडियो मलाई काट्नु परेको छ भने भिडियोमा टच गर्ने, भिडियोमा टच गरिसकेपछि तल आएर अघि नैको जस्तै स्प्लिट अप्सनमा टच गरेपछि यो भिडियो हाम्रो टुक्रियो। अब हामीले यो पार्ट फाल्ने कि यो पार्ट फाल्ने, मैले भनेको थिएँ यहाँदेखि यहाँसम्म म यो भिडियो मैले काटेर फाल्छु। त्यसको लागि मैले भिडियोमा टच गरेपछि फेरि स्प्लिटमा टच गरेँ। स्प्लिटमा टच गरेँ। अब मैले काट्न खोजेको पार्ट यो हो, यतापट्टिको यो व्हाइट लाइन भएको ठाउँको यो पार्ट होइन। त्यही भएर यतापट्टि व्हाइट लाइन राखेपछि मैले जुन पार्ट फाल्ने हो त्यसमा टच गरेँ। टच गरेपछि फेरि सेतो घेरा आएको छ। सेतो घेरा आएपछि फेरि मैले डिलिटमा दबाएँ। डिलिटमा दबाएँ। अब यो भिडियो हाम्रो छोटो भएको छ। यसरी आफ्नो भिडियोहरूलाई यसरी मन नपरेको पार्टहरू हामीले यसरी काटेर फाल्ने हो। अब यसको अन्त्यतिर एउटा कुरा, अन्त्यतिर हामीले आफ्नो भिडियो बनाएपछि यो क्यापकटको लास्टमा एउटा एडभर्टाइज जस्तो यस्तो आउँछ। अब यो पार्ट त हामीलाई चाहिँदैन। हामीले आफ्नो भिडियोमा अब यस्तो क्यापकटको अप्सन आएको हामीलाई राम्रो लाग्दैन, त्यही भएर यो लास्टमा, यो व्हाइट लाइनको लास्टमा इन्डिङ भन्नेको छ, इन्डिङ भनेर आइरहेको छ, त्यहाँ टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि फेरि अघि नैको जस्तै डिलिट बटनमा दबाएर हामीले यो पार्टलाई पनि फालिदियौँ। अब सबभन्दा पहिला अगाडिपट्टि जान चाहन्छु। यो व्हाइट लाइनलाई म यहाँ ल्याएर राखेँ। यो व्हाइट लाइनको यहाँबाट हाम्रो भिडियो स्टार्टिङ हुन्छ। अब भिडियो स्टार्टिङ हुँदा यसरी स्टार्टिङ भएर जहाँनिर भिडियो जोइन हुन्छ अर्को टुक्रा, अब यहाँनिर यसरी जोइन भएर आएको छ हाम्रो भिडियो। अब यसलाई आफूले अलिकति डिजाइनिङ भएर आओस् भनेर चाहनुहुन्छ, अलिकति एट्र्याक्टिभ भएर आएको चाहनुहुन्छ भने यहाँनिर जुन पार्टमा यहाँनिर यो सेतो चारकुन्यमा छ जहाँ जोडेको छ भिडियो, त्यहाँनिर टच गरेर तपाईँले आफ्नो डिजाइनिङ यहाँ ल्याउन सक्नुहुन्छ। जस्तै मैले यहाँ टच गरेँ। टच गरेपछि यस्तो इफेक्टहरू खोल्छ जुन हाम्रो क्यापकट एप्लिकेसनमा छ। अब मैले फर इक्जाम्पलको लागि मैले यहाँ पहिलो अप्सन जुनमा चाहिँ प्रो छैन, प्रो भएकोमा चाहिँ अलिकति यहाँ पैसातिर भन्छ हामीलाई, त्यही भएर हामी चाहिँ प्रो नभएको इफेक्टहरू यहाँ हामी चुज गर्छौँ। सरी, मैले यो प्रो भएको टच गर्नु पुगेछु, यसलाई म हटाउँछु। अब म प्रो नभएको टच गर्छु। सबभन्दा फर्स्टको अप्सन टच गरेँ मैले। फर्स्टको अप्सन टच गरिसकेपछि यहाँ माथिपट्टि यो लाइट इफेक्ट नजिकै यहाँनिर राइटको अप्सन छ, राइटमा दबाएँ। राइटमा दबाइसकेपछि अब हाम्रो भिडियो यसरी यसरी एट्र्याक्टिभ भएर अर्कै डिजाइनबाट जोइन भएर आउँछ। अब फेरि हामीले अर्को भिडियो यहाँनिर आउँदा चाहिँ हामीले फेरि अर्कै अप्सनतिर मन पर्यो, आफूलाई अर्कै तरिकाले आओस् भन्न चाहनुहुन्छ भने यसमा चार कुनेमा दबाएँ, सेतोको चार कुने जहाँ भिडियो जोइन भएको छ। अब म अर्को सेलेक्ट गर्छु, जस्तै यो सेकेन्ड इफेक्टमा म टच गरेँ। सेकेन्डमा टच गरिसकेपछि यहाँ फेरि राइटमा दबाएँ, राइटमा दबाएँ। अब हेर्नुहोस्, अर्कै डिजाइनबाट हाम्रो भिडियो जोइन भएर आएको छ। यो त भयो हाम्रो भिडियोमा चाहिँ अब कुन पार्ट मन नपर्ने, कुन पार्टलाई अब कसरी फ्याल्ने भन्ने बारेमा भयो। अब यो जोइन भिडियो टुक्राहरू जोडेर आउँदा कसरी कुन टाइपले आफूलाई आओस् भनेर चाहनुहुन्छ, यो भयो, डिजाइनिङ भयो। अब अर्को मुख्य कुरा के छ भने हामीले यो भिडियोमा अब यत्तिकै भिडियो आएको त त्यति राम्रो हुँदैन, त्यही भएर यसमा म्युजिक या केही साउन्डहरू राख्न चाहनुहुन्छ भने यतापट्टि तल अडियो अप्सन छ, लेआउटमा हेर्नुहोस्, कैँची छ पहिलो एडिट, सेकेन्डमा अडियो छ, अडियोमा टच गर्नुहोला। अडियोमा टच गरिसकेपछि हामीलाई यहाँ अरू थुप्रै लेआउटहरू अप्सनहरू यहाँ खोलेको हामी देख्छौँ। देखेपछि यहाँ हामीले साउन्ड अप्सनमा टच गरेँ। साउन्डमा टच गरिसकेपछि हामीलाई यहाँ एप्लिकेसनमा भएका विभिन्न साउन्डहरू, म्युजिकहरू यहाँ अप्सनहरू खुल्छ। खुलिसकेपछि यहाँ पनि अघि नैको जस्तै यो प्रो नभएको अप्सनहरू हामी चुज गर्न सक्छौँ। यहाँ जस्तै मैले फर इक्जाम्पलको लागि यहाँ पहिलो भिडियो चुज गर्ने, यसको लागि मैले यहाँ प्लस बटनमा दबाएँ। प्लस बटनमा दबाउने बित्तिकै हाम्रो यहाँ अब यो म्युजिक आइसकेको छ। यतापट्टि प्ले गरेर देखाउन चाहन्छु। यसरी प्ले हुन्छ। अब म्युजिकसँगै अब हाम्रो यो म्युजिकसँग हाम्रो भिडियो म्याच छ कि छैन, कति कति ड्युरेसनको छ, यो हाम्रो भिडियो कति ड्युरेसनको छ भनेर यसले लास्टमा गएर हामी हेर्न सक्छौँ। जस्तै हाम्रो भिडियो यहाँसम्म आएर हाम्रो इन्डिङ भएको छ भने म्युजिक अझै लामो छ। हाम्रो भिडियो यहाँनिर 1 मिनट समथिङ 33 या 32 सेकेन्डको छ भने म्युजिक हाम्रो 3 मिनट समथिङको थियो। त्यही भएर अब हामी यो म्युजिकलाई फेरि छोटो बनाउनको लागि लास्टमा जाउँ। लास्टसम्म गएपछि यो म्युजिकको यतापट्टि सेतो सेतो लाइन, एउटा लाइन छ बिचमा, त्यसमा टच गरेर यो म्युजिकलाई यसरी स्क्रोल गर्दै आफ्नो भिडियो जहाँसम्म छ त्यहाँसम्म मात्रै हामी एडजस्ट गर्छौँ। जस्तै फर इक्जाम्पल यहाँसम्म छ हाम्रो भिडियो, हामी यहाँसम्म यसलाई म्युजिकलाई एडजस्ट गऱ्यौँ। एडजस्ट गरिसकेपछि अब हामी एकचोटि यसलाई प्ले गरेर हेरौँ। लास्टनिरको, जस्तै यहाँनिर लास्ट एन्डिङको यहाँनिर यसरी यो इन्डिङ हुन्छ। अब हामी यो भिडियोमा आफ्नो भोइस पनि राख्न चाहनुहुन्छ भने अब भिडियोको बारे हामी आफ्नो डिस्क्रिप्सनहरू कसरी, अब भिडियोको बारे बोल्दा चाहिँ हामीले अब भोइस कसरी रेकर्ड गर्ने, आफ्नो भोइस पनि यस चाहनुहुन्छ भने अब हामी यहाँ तल लेआउटमा भोइस रेकर्डर खोज्छौँ। त्यसको लागि यतापट्टि स्क्रोल गरिसकेपछि यता दायाँपट्टि तपाईँले रेकर्ड अप्सन देख्न सक्नुहुन्छ। जस्तै रेकर्ड अप्सनमा चुज गरिसकेपछि यस्तो खुल्छ। खुलिसकेपछि हामीले यहाँ रेकर्ड गर्न सक्छौँ आफ्नो भोइस। जस्तै म फर इक्जाम्पलको लागि यहाँ टच गरेपछि यसले स्टार्ट गर्छ। हेलो, नमस्ते दर्शकवृन्द, आउनुहोस्, मेरो भिडियो हेर्नुहोस् र रमाइलो छ, भिडियोको बारे जानकारी गराउन पाएकोमा खुसी छु भनेर यसरी हामीले आफ्नो भोइस रेकर्ड गर्न सक्छौँ। भोइस रेकर्ड भएको अब हामी यहाँ देख्न सक्छौँ। अब यसलाई यतापट्टि राइट क्लिक गरेपछि यहाँ हाम्रो भोइस रेकर्ड आइसकेको छ। अब म प्ले गरेर देखाउन चाहन्छु।
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस् मेरो भिडियो हेर्नुहोस् र रमाइलो छ भिडियोको बारे।
यही भयो हाम्रो भोइस रेकर्ड र अब म्युजिक भयो। भोइस रेकर्ड र म्युजिक यहाँ हामीले राखिसकेपछि अब हामीले यहाँ चाहिँ भोल्युममा गएर यो हामीले म्युजिक र रेकर्डलाई चाहिँ भोल्युम बटनमा गएर मिलाउनु पर्ने हुन्छ। जस्तै कहिलेकाहीँ हाम्रो म्युजिकको भोल्युम ठुलो हुन्छ भने कहिलेकाहीँ रेकर्ड गरेको भोल्युम ठुलो हुनसक्छ, त्यही भएर एडजस्ट गर्नु पर्यो।
हेलो नमस्ते दर्शकवृन्द,
फर इक्जाम्पलको लागि यहाँ मेरो साउन्ड रेकर्ड सानो भयो भने चाहिँ रेकर्डमा टच गर्नु। अहिले भर्खर रेकर्ड भएको यो हाम्रो तल्लोपट्टि आएको छ। त्यसमा टच गरिसकेपछि तल भोल्युमको बटन आएको छ बिचमा, हेर्नुहोस् तल्लोपट्टि लेआउटमा। त्यसमा टच गरिसकेपछि अब हामी भोल्युमलाई अलिकति बढाउँछौँ, यहाँसम्म राखौँ। अब राइट गरिदिउँ।
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस् मेरो।
अब अलिकति साउन्ड ठुलो आएको छ हैन अघिको भन्दा। अब यस्तै गरी अब म्युजिकमा पनि भोल्युम मिलाउनु पर्यो भने यो तलपट्टि म्युजिक रेकर्डको लाइनमा टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब तपाईँले यहाँबाट भोल्युम एडजस्ट गर्न सक्नुहुन्छ। म म्युजिकलाई अलिकति घटाउन चाहन्छु यसरी। अब राइटमा क्लिक गरेँ।
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस् मेरो भिडियो हेर्नुहोस् र रमाइलो छ भिडियोको बारे।
यो त भयो हामीले आफ्नो भिडियोमा भोइस रेकर्ड कसरी गर्ने र म्युजिक कसरी ल्याउने भन्ने बारेमा, अनि हाम्रो भिडियो कसरी टुक्र्याउने, मन नपरेको पार्ट कसरी फाल्ने भन्ने बारेमा जानकारी भयो। अब हामीले भिडियोमा चाहिँ स्टार्टिङमा अब केही लेख्नु, केही ट्याक्सहरू आएको चाहनुहुन्छ भने फर इक्जाम्पलको लागि welcome to my video भनेर तपाईँले यहाँ लेख्न चाहनुहुन्छ भने, भिडियोमा आएको अक्षर आएको चाहनुहुन्छ भने त्यसको लागि यहाँ हामीले टेक्स्टमा जानुपर्ने हुन्छ। टेक्स्टमा जानुको लागि तपाईँले यहाँ लेआउटमा बायाँपट्टि यो एरोमा दबाउनु होला। एरोमा दबाएपछि अलिकति स्क्रोल गर्नुहोला, यहाँ छैन, फेरि पनि एरोमा दबाउनु होला। एरोमा दबाएपछि यहाँ तपाईँले टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। जस्तै पहिलोमा एडिटिङ छ, सेकेन्डमा अडियो छ। अडियो अघिले हामीले यहाँ म्युजिक लिएर आयौँ। अडियोमा गएर अब टेक्स्टमा जाउँ। टेक्स्टमा टच गरेँ मैले। टेक्स्टमा टच गर्ने बित्तिकै यहाँ अर्को अप्सन खोलेको छ, ए प्लस एड टेक्स्ट भनेर। ए प्लस एड टेक्स्टमा टच गरेपछि हाम्रो यहाँ लेख्ने किबोर्ड अटोमेटिकली खुल्छ। खुलेपछि अब तपाईँले यहाँ भिडियोमा चाहिँ के लेख्न चाहनुहुन्छ हैन, जस्तै फर इक्जाम्पलको लागि मैले welcome to my, मैले जस्तै फर इक्जाम्पलको लागि welcome to my video भनेर लेखेँ हैन। लेखिसकेपछि तपाईँले यहाँ मोबाइलको ब्याक बटनमा दबाउनु होला। ब्याक बटनमा दबाएपछि यहाँ यस्तो यस्तो अप्सनहरू, इफेक्ट अप्सनहरू आउँछ तलपट्टि आएको। अब आफूलाई कुन चाहिँ चुज गर्नु चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुन्छ। प्रो नभएको, जस्तै मैले यहाँ चाहिँ फर्स्टको चुज गरेँ। फर्स्टको चुज गरेर
हेलो नमस्ते दर्शकवृन्द,
यसरी हामीले हेर्न सक्छौँ कस्तो टाइपले आउँछ हैन। अब सेकेन्डको म चुज गरेपछि
हेलो नमस्ते दर्शकवृन्द,
सेकेन्डकोमा यस्तो आयो। मलाई अब यो चाहिँ पहिलो मन पर्यो, पहिलो मन पर्यो, त्यही भएर मैले पहिलोमा टच गरेँ।
हेलो नमस्ते।
पहिलोमा चुज गरेपछि हामीले यहाँ राइट अप्सन राइट चिन्ह देख्छौँ माथि दायाँपट्टि, त्यसमा छुनुहोला। त्यसमा छोएपछि यो हाम्रो डिजाइनिङ अब कसरी यो अक्षर आउँछ त्यो यहाँ आइसकेको छ।
आइसकेको छ हाम्रो भिडियोमा। अब हामीले यो लेटरलाई चाहिँ यो अक्षरलाई अब बिचमा आइराखेको छ। तपाईले माथि आएको चाहनुहुन्छ भने यसरी औँलाले छोएर यसरी माथि राख्न सक्नुहुन्छ। तल आएको चाहनुहुन्छ भने यसरी तल पनि राख्न सक्नुहुन्छ। अनि यसलाई एडजस्ट गर्न चाहनुहुन्छ भने अब अलिकति सानो बनाउन चाहनुहुन्छ भने यतापट्टि यो चार कुन्याको यो पेन्सिलको अलिकति तल यतापट्टिबाट हामीले यसरी यसलाई मिनिमाइज गर्न सकिन्छ। मिनिमाइज गरेर अब यसलाई कतापट्टि राख्न चाहनुहुन्छ यसरी औँलाले यसरी राख्न सक्नुहुन्छ। अब यो त भयो हामीले यहाँ भिडियोमा चाहिँ अब कसरी
हेलो नमस्ते
लेटर आएको छ, जस्तै अब यो यहाँसम्म
आउनुहोस् मेरो भिडियो
यहाँसम्म मात्र आएर यो चाहिँ टुङ्गिएको छ भने अब यसलाई हाम्रो
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस्।
केही सेकेन्ड 3 सेकेन्ड जतिको मात्र आएको छ। त्यही भएर अब हामी यसलाई अझै लम्ब्याउन चाहनुहुन्छ भने जस्तै मैले यो फर इक्जाम्पलको लागि यो हाम्रो पहिलो भिडियोको यहाँसम्म राखेँ। तपाईले पनि एडजस्ट गर्न सक्नुहुन्छ कहाँसम्म राख्न चाहनुहुन्छ। अझै कति लेख्ने हो अक्षर हैन, त्यो पनि लेख्न सक्नुहुन्छ त्यहाँ माथि। यसरी मैले अब यो पहिलो भिडियोको सबैमा यो अक्षर आउँछ।
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस् मेरो भिडियो हेर्नुहोस् र रमाइलो छ। भिडियोको बारे जानकारी गराउन पाएकोमा खुसी छु।
यसरी यो पहिलो भिडियोसम्म यसरी आएको छ। अब यो हामीले अब फेरि पनि अझै पनि तपाईलाई यो अक्षरको डिजाइनिङ मन पर्दैन भने तपाईले यहाँ माथिपट्टि जहाँ यो व्हाइट लाइनको घेरा माथि पेन्सिलको साइन छ त्यसमा गएर फेरि अर्को सेलेक्सन गर्न सक्नुहुन्छ।
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस् मेरो भिडियो हेर्नु।
अर्को सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तै म फर इक्जाम्पलको लागि सेकेन्डवाला चुज गर्छु अहिले।
हेलो नमस्ते।
सेकेन्डवाला चुज गरेर मैले राइट गरेँ। राइट गरिसकेपछि अब यो अघिनको जस्तो यहाँदेखि यहीँसम्म हामीले एडजस्ट गरेका छौँ। अब हामीले यसलाई एकचोटि स्क्रिनमा टच गर्नुहोला। त्यो गरेपछि यो फिट भयो हाम्रो। अब हामी भिडियो अलिकति प्ले गरेर हेर्छौँ।
हेलो नमस्ते दर्शकवृन्द, आउनुहोस् मेरो भिडियो हेर्नुहोस् र रमाइलो छ भिडियोको बारे।
यसरी हामीले आफ्नो भिडियोमा मन नपरेको टुक्राहरू काटेर फ्यालेर अनि कसरी डिजाइन राख्ने, कसरी भिडियोलाई जोड्ने अनि यस कसरी आफ्नो टाइटलहरू लेख्ने भन्ने बारेमा आज हामी सिक्यौँ। अब अन्त्यमा यो भिडियोको लास्टमा हामीले यहाँ चाहिँ आफूलाई केही लेख्न मन लाग्यो भने, जस्तै फर इक्जाम्पलको लागि तपाईँको भिडियो अरू कसैले हेरिदिएको खण्डमा तपाईँले यहाँ thank you भनेर लेख्न मन लाग्यो भने यहाँ पनि तपाईँले टेक्स्ट एड गर्न सक्नुहुन्छ। यसको लागि हामी यो व्हाइट लाइनलाई चाहिँ यहाँसम्म यसो स्क्रोल गरेर यहाँ ल्याउनु पर्ने हुन्छ। तपाईँले कहाँदेखि लेख्ने त्यहाँसम्म राख्ने अनि ए प्लस एड टेक्स्ट अप्सनमा जाने अघि जस्तै, अनि यहाँ THANK thank you, thank you भनेर अब तपाईँले के लेख्न चाहनुहुन्छ, thank you for watch my video होइन, त्यसरी लेख्न सक्नुहुन्छ। अब त्यसको लागि अघिनको जस्तो अब लेआउटमा गएर तपाईँले यहाँ आफ्नो डिजाइन यहाँबाट ल्याउन सक्नुहुन्छ। फर इक्जाम्पलको लागि मैले अहिले यो स्पार्क अप्सनलाई चुज गरेँ। स्पार्क अप्सनलाई मैले चुज गरेँ। यो तल अलिकति ठुलो भएछ। यसरी तपाईँले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। यसरी मिनिमाइज गरेर एडजस्ट गर्न सक्नुहुन्छ। मैले एडजस्ट गरेर यहाँ स्क्रिनमा टच गरेर यो राइट गरेँ, यसलाई मैले सेलेक्ट गरेँ। अब हाम्रो भिडियो यहाँसम्म यसरी हाम्रो भिडियो।
हेलो नमस्ते।
यसरी हामीले क्यापकटको सहायताबाट हामीले आफ्नो भिडियोहरू एडिटिङ गरेर यसरी डिजाइनिङहरू यसरी भिडियो टुक्रा गर्ने र आफूलाई मन नपरेको भिडियोको पार्टहरू टुक्रा गरेर काटेर फ्याल्ने का विभिन्न अप्सनहरू आज हामीले एउटा भिडियो बनाउने, पुरा एउटा सिँगै भिडियो बनाउने, अडियो कसरी राख्ने अनि आफ्नो भोइस रेकर्ड कसरी राख्ने भन्ने बारेमा आज हामी सिक्यौँ।
भनेर
यो भिडियो सम्बन्धी अरू केही जानकारी तपाईँलाई जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसरी हामीले साना साना भिडियोहरू, टुक्रा टुक्रा भिडियोहरूलाई जोडेर एउटा सिँगै भिडियो बनिसकेपछि हामीले अब यसलाई माथिपट्टि एक्सप्लोर छ बटन, एक्सप्लोर बटनमा दबाउनु होला। एक्सप्लोर बटनमा दबाइसकेपछि तपाईँको यहाँ मोबाइलले भिडियो सेभ गर्न थाल्छ। जस्तै तपाईँले यहाँ देखिराख्नु भएको छ पर्सेन्टेजमा क्वालिटी अनि तपाईँको इन्टरनेटमा डिपेन्ड हुन्छ कतिको फास्टले यसले सेभ गर्न थाल्छ। जस्तै अहिले यो कम्प्लिट हुन दिनुहोस्। यो 100% भएपछि तपाईँको ग्यालरीमा गएर यो सेभ हुन्छ। अनि तपाईँको यो एप्लिकेसन मार्फत अरू फेसबुकहरू, युट्युबहरू लिङ्कहरू राखेको छ भने चाहिँ यहाँ चाहिँ तपाईँको यसरी यसलाई इन्टु गरिदिनु होला। यसरी आउँछ। तपाईँले यहीँ मार्फत तपाईँले डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ। टिकटकमा राख्ने या कति राख्ने भिडियो हो, जस्तै वाट्सएपको, फेसबुक भयो, युट्युब भयो, यसरी डाइरेक्ट राख्न सक्नुहुन्छ। यो हाम्रो भिडियो अब डन गरेपछि हामीले यहाँ माथिपट्टि डनको बटन छ, डन गरेपछि हाम्रो यो भिडियो यहाँ क्यापकटकै उसमा आएर सेभ भएको छ। अब हाम्रो यो भिडियो ग्यालरीमा पनि गएर सेभ भएको हुन्छ। जस्तै म तपाईँलाई यतापट्टि मेरो ग्यालरी यता यो पेजमा सेकेन्ड लाइनको पहिलोपट्टि फाइल लेखेको छ, मेरो यो ग्यालरी हो। यहाँ आएर यो भिडियो हाम्रो।
साथीहरू, हामी अब मोबाइलको स्क्रिनतिर आइसकेका छौँ। अब सबभन्दा पहिला हामी प्ले स्टोरतिर जान।
यसरी हाम्रो भिडियो कम्प्लिट भएर 26 मिनटको बनेको छ। यसरी तपाईँले आफ्नो भिडियोहरू यसरी फोटोजहरूलाई पनि त्यसरी नै जसरी हामीले भिडियोलाई चुज गरेँ त्यसरी नै फोटोजहरूलाई पनि चुज गरेर आफ्नो फोटोजहरू कस्तो डिजाइनले बनाउने, कस्तो प्रकारले राख्ने भनेर एउटा सिँगै भिडियो बनाउन सक्नुहुन्छ। यो भिडियोको बारेमा केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो यो युट्युब च्यानल टेक टेक्निकल लाइनलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।